बिचरा भुन्टीले आफ्नो श्रीमानको घर र आफ्नै घर सम्झेर ती सबैले दिएको दुःख कष्टहरू आफ्नो मनमै राखेर कसैले नसुनाइकन अहिलेसम्म घरबारहरू घर व्यवहारहरू थामिरहेकी थिइन्। आखिर किन भुन्टीमाथि सबैजना परिवार खनिरहेका छन् त? खालि माया गर्ने आफ्नो श्रीमान भूपेन्द्र बाहेक अरू सबै आफूमाथि नै खनिरहेका छन्। आफूले गरेको राम्रो काम र नराम्रो काम भए पनि, जे जस्तो भए पनि कसैले जस दिने गरिरहेको छैन र सबैले देखिरहेका छन्। भुन्टीले खालि स्कुल गएको कुरालाई लिएर सबैले भुन्टीलाई नै दोष दिइरहेका हुन्छन्। सारा घरको कामहरू सकेर आफ्नो स्कुलतिर लाग्छिन् र पनि आफ्नो सासु आमाले समेत यतिसम्म भनिरहेकी हुन्छन् कि र आफ्नो सासु आमाले दुःख पर्दा यतिसम्म स्याहार सुसार गरेकी थिइन्। तर ती सासु आमाले पनि व्हिलचेयरमा बसेर पनि अहिले पनि भुन्टीको नराम्रो कुरा नै गरिरहेकी हुन्छन्, खालि भुन्टीलाई नै गाली दिइरहेकी हुन्छन्, दोष दिइरहेकी हुन्छन्। र आफ्नो देवर बाबुले समेत तपाईँको यो पढाइ र तपाईँले अहिलेसम्म पढेकोले केही उपलब्धि भएको छैन, पढेर के फाइदा भन्दै आफ्नो देवरले समेत आफ्नो भाउजूलाई थर्काइरहेका हुन्छन्। हुन त भुन्टीले आफ्नो लागि केही गर्छु भन्ने योजनाका साथ आफूले पढ्न खोजिरहेकी थिइन्। अरूले भनेको हेपाई सहेर बस्नुभन्दा म पनि केही गरेरै छोड्छु भन्ने उद्देश्यले अगाडि बढ्न खोज्छिन्, तर कसैले अगाडि बढ्न दिइरहेकी हुँदैनन्। र आफ्नो नन्दले समेत आफूलाई नराम्रो दृष्टिले हेरिरहेकी हुन्थिन्। र अहिले यो बिरामी अवस्थामा भुन्टीले मैले स्याहार गरिरहेकी छु, अब निको भएपछि मेरो नन्दले समेत मलाई हेप्ने होला नि भनेर भनिरहेकी हुन्छिन्। र उता भूपेन्द्र भने आफ्नो ती एक शब्द बोलेको शब्दले आफ्नो भाउजू दाजुहरूसँग माफी मागिरहेका हुन्छन्। मेरो भुन्टु भर्खर स्कुलमा जोइन भइरहेकी थिइन्, त्यसैले मैले गाउँ नजानु पढाइ बिग्रिन्छ भनेर भनेको मात्रै हो भाउजू।